संविधान दिवसको अवसर पारेर सर्वसाधारणका लागि आजदेखि धरहरा खुल्ला गरिएको छ। सहरी विकास मन्त्रालयले सर्वसाधारणका लागि औपचारिक रूपमा खुलाएको धरहरा केही समय भने निशुल्क चढ्ने व्यवस्था मिलाइएको छ। आज बिहानैदेखि धरहरा चढ्न सर्वसाधारणको भिड लागेको छ। मन्त्रालयको सहरी विकास तथा भवन विभाग अन्तर्गतको केन्द्रीय आयोजना कार्यान्वयन इकाइले यसको व्यवस्थापनको जिम्मा पाएको छ। सरकारले गठन आदेश नबनाउन्जेलसम्म सर्वसाधारणलाई निशुल्क गरिएको हो। निशुल्क प्रवेश गर्न dharahara.gov.np बाट लगइन गरी टिकट बुकिङ गर्न सकिने आयोजक निर्देशक कोषनाथ अधिकारीले जानकारी दिए। तर वेबसाइटको काम भने भइरहेको छ। यस्तो अवस्थामा काउन्टरमा गएर टिकट लिन सकिन्छ। एक दिनमा अधिकतम 600 जनाले धरहरा चढ्न पाउनेछन्। उनका अनुसार त्यसमध्ये 100 कोटा वृद्ध, अशक्त, अपाङ्ग भएकालाई छुट्याइएको छ। प्रत्येक एक घण्टा 100 जनाले चढ्ने गरी व्यवस्था मिलाइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले 3 वर्ष अघि नै निर्माणाधीन अवस्थामै धरहराको उद्घाटन गरेका थिए। पुनः धरहरा उद्घाटन गर्ने कार्यक्रम नरहेको विभागले जनाएको छ।